साँझमा गएर सन्तानको अभिलाषा गरे पश्चातमा कश्यप ऋषिले भन्नुहुन्छ, देवी अहिलेको यो समय सन्तान प्राप्तिको चाहना राख्ने समय होइन। यो समयमा त भगवानको सेवा गर्ने समय हो, भगवानको यजन गर्नुपर्ने समय हो, माता लक्ष्मीलाई स्वागत गर्नुपर्ने समय हो। अनि यस्तो समयमा तिमी सन्तानको चाहना राख्दैछौ? हेर त, यो साँझमा सन्तानको चाहना नराख, जाऊ भगवानको भगवत सेवा गर, भगवानको सेवा गर, माता लक्ष्मीलाई स्वागत गर, घरमा बत्ती बाल, दियो बाल, उज्यालो बनाऊ, मनलाई खुसी राख, प्रफुल्लित बन, ताकि तिमीलाई भगवानको कृपा रहोस्। तर यो समयमा, साँझको समयमा सन्तानको याचन गर्ने समय होइन। यदि यो समयमा तिमीले सन्तानको चाहना राख्यौ भनेदेखि हाम्रो कुल अपवित्र रहन्छ। साँझमा चारवटा कर्महरू वर्जित छन्, याद गर्नुहोला। चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, आहार मैथुनं निद्रां स्वाध्यायं च चतुर्थकम्। चत्वारि चार कर्महरू साँझमा वर्जित गरिएको छ। आहार खानु भएन। साँझमा खायौँ भने नि त्यो साँझमा खाएको चिजले कहिल्यै तपाईँ हामीलाई भलो गर्दैन। तपाईँमा पेटको समस्या प्रारम्भ भइहाल्यो, विष बराबर हो भोजन। साँझमा ग्रहण गरेको भोजन विष बराबर हो। आहार मैथुनादि कर्म, यदि मैथुनादि कर्म हामीबाट भयो भने, साँझको समयमा मैथुनादि कर्म हामीबाट भयो भने त्यो कुल अपवित्र भयो, भगवानको निन्दा गर्नेवाला सन्तानको आगमन हुन्छ। साँझमा सन्तान उत्पत्तिको कर्महरू वर्जित छ। आहार मैथुन निद्रा अनि शयनगन गर्नु भएन। साँझमा सुत्यो भने त्यो घरमा लक्ष्मीको वास कहिल्यै हुँदैन। गोविन्द भगवान की
जय हो।
लक्ष्मीको वास हुँदैन त्यो घरमा। किन? भगवानको स्वागत गर्ने बेलामा, भगवानलाई खुसी भएर बोलाउने बेलामा, भगवानको वन्दना गर्ने समयमा हामी लम्पसार भएर सुतिरहेका छौँ, अनादर गरिरहेका छौँ भने त्यो घरमा लक्ष्मीको वास कहिल्यै हुँदैन सज्जनवृन्द, कहिल्यै पनि हुँदैन। अनि अध्ययन पनि गर्नु भएन साँझमा। हाम्रा वृद्ध मातापिताहरू बिराम भएर ओछ्यानमा लडिरहनु भएको हुन्छ, बोलाएर हे बाबु साँझ पऱ्यो मलाई उठाइदिएन भन्नुहुन्छ होइन? उहाँहरू त सुत्दा हुन्थ्यो नि त। बालकलाई र वृद्धलाई छुट छ धेरै कुरामा, तर पनि ती वृद्ध मातापिताहरू साँझ पऱ्यो बाबु उठाइदेऊ न एकछिन, अडेसा लागेर बस्छु म, किन त भन्दा साँझमा सुत्नु भएन, लक्ष्मीको आगमन हुँदैन। अन्धकार घरमा कोही जानुहुन्छ? जिस घर में अंधकार भरा मेहमान कहाँ से आए, जिस मन में अभिमान भरा भगवान कहाँ से आए। अन्धकार घरमा तपाईँ जानुहुन्छ? जानुहुन्न। साँझमा बत्ती नबले घरमा कोही पनि रहन्छन् भनेर फर्किँदैनौँ तपाईँ हामी। कस्तो घरमा बत्ती बल्दैन भन्दा कोही पनि नभएको घरमा बत्ती बल्दैन। अनि साँझमा यदि कुनै घरमा बत्ती बल्दैन भने त्यो घरमा पाहुना त आउनुहुन्न भने भगवानको कुरा छोडिदिनुहोस्। गोविन्द भगवान की र अन्धकार घरमा पाहुना जसरी आउनुहुन्न, अभिमानले युक्त रहेको मनमा भगवान कहिल्यै आउनुहुन्न है।
जय हो।
त्यही भएर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा विकारलाई हटाउनै पर्दछ, अभिमानलाई हटाउनै पर्दछ। यदि त्यो काम हामीले गर्न सकेनौँ भनेदेखि हामी सनातन धर्मावलम्बी भनौँला, तर व्यवहारमा कुनै पनि देखिँदैन। अनि अध्ययन गर्नु भएन। साँझमा पढ्यो भनेदेखि भएको चिज पनि नाश हुँदै जान्छ भनेर बताएको छ शास्त्रले। साँझमा कहिल्यै पनि अध्ययन गर्नु भएन। अध्ययनका धेरै विषयहरू छन्, त्यसका नियमहरू छन्। प्रतिपदाको दिनमा नयाँ विद्यालय प्रारम्भ गर्नु हुँदैन। प्रतिपद हरति विद्या अष्टमी प्राणघातिका। प्रतिपदा तिथिमा हामीलाई बिदा हुन्थ्यो आश्रममा पनि, अथवा पुरानो चिजहरूलाई अभ्यास गराउनुहुन्थ्यो गुरुदेवहरूले, नयाँ पाठ्यक्रमलाई अगाडि बढाउनुहुन्न थियो। अष्टमीमा पढ्यो भने प्राणघातिका, प्राण नाश हुन्छ।
अनि साँझमा पनि पढ्नु कहिल्यै भएन। यो कुरालाई आत्मबोध गर। यो समयमा सन्तानको याचना गर्ने बेला होइन, यो समयमा भगवानको सेवा गर्ने बेला हो। जाऊ अब हट, स्त्री हट, छोरी मान्छेको हट होइन। मैले भनेको चिज भएन भने त बेलुका खाना त यहीँ आउने होला नि, होइन? मलाई त यो चिज चाहियो चाहियो। बाल हट, राजहट, सन्त हट अनि स्त्री हट। बालकहरूले बोले पछाडि चाहियो चाहियो चाहियो। राति 12 बजे निन्द्राबाट उठे पछाडि पनि मलाई यो ल्याइदिन्छु भने होइन, खोइ भन्छ बच्चा बालकहरू। अनि नेतृत्व गर्ने व्यक्तिहरूले हामीले भोगेकै छौँ। राजहट नेतृत्व गर्ने व्यक्तिहरू कतिसम्मका जिद्दी हुन्छन् भन्ने कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन मलाई। सन्त हट, साधु सन्त पनि एकदम नै जिद्दी स्वभावको हुनुहुन्छ र स्त्री हट मातृशक्तिहरू पनि अलि जिद्दी स्वभावकै हुनुहुन्छ भन्छ शास्त्रले। दितीले त्यही हट गर्नुभयो, अनेक प्रकारले सम्झाउँदा पनि मान्नु भएन। नमानिसकेपछि विकल्प केही भएन, उहाँको इच्छालाई पुरा गरिदिनु भयो। अनि भन्नुभयो, हेर तिमीले यो गलत समयमा चाहना राख्यौ, जसको फलस्वरूपमा तिम्रा सन्तानहरू भगवानको निन्दा गर्ने हुन्छन्, तिम्रा सन्तानहरू भगवानको निन्दा गर्नेवाला हुन्छन्। तर चिन्ता नगर, हाम्रो कुललाई पवित्र बनाउनको लागि कुल पवित्रम जननी कृतार्थ वसुन्धरा पुण्यवती चतेन। हाम्रो कुललाई पवित्र बनाउनको लागि चाहिँ तिम्रा नातिले पवित्र बनाउनेछन्। सम्पूर्ण हाम्रा दिवंगत व्यक्तिहरूलाई वैकुण्ठ लोकको दर्शन गराउनेछन्, तिमी चिन्ता नगर। अब आफ्ना पतिले जब यति भनिसके पश्चातमा एक वर्ष होइन 100 वर्षसम्म गोदमा राख्नुभयो। जब उनीहरू गोदमा प्रविष्ट भए नि अनिष्ट शुभारम्भ भयो, नराम्रा कामहरूले प्रारम्भ गरे, नराम्रा चिजहरू हुन लागे, नराम्रा सङ्केतहरू प्रारम्भ भयो, जसले गर्दा धेरै कुरामा उहाँलाई पश्चाताप हुन लाग्यो। मैले मेरा पतिको भनाइलाई स्वीकार नगर्नाको परिणाम आज मैले यो दुःख भोग्नु परेको छ। मैले मेरो पतिले भनेको मानेको थिएँ यदि भने आज मैले यो अवस्था भोग्नु पर्दैन थियो। उहाँलाई आत्मबोध भयो र समय अन्तराल सँगसँगै ऋषि महर्षि भगवानहरूको साथमा गएर भन्नुभयो, महाराज म गरौँ के, जन्म नदिउँ गाह्रो भइसक्यो, जन्म दिउँ हजुरहरूको निन्दा गर्दछन्, अब जे नहुनु भइसकेको छ जन्म दिउँ, अब रोकेर त केही हुनेवाला छैन। हेर भनेको मान्दछौ भने अब अविलम्ब तिमीले जन्म दियौ र उनीहरूलाई राम्रो संस्कार दिने प्रयास गर। 100 वर्षमा जन्म दिनुभयो अनि नाम राखियो हिरण्याक्ष र हिरण्यकश्यप। यत्र तत्र सर्वत्र केवल हिरण्य भनेको सुन, अक्ष भनेको आँखा, जहिले दौलतको मात्र अभिलाषी बन्ने, सुवर्णको मात्र चाहना गर्ने हिरण्याक्ष आज मत्त भएर, अत्यन्त उन्मत्त भएर पृथ्वीलाई हरण गरेर रसातलमा लगेर राखेको थियो, जहाँ मेरो भगवानले बराहको रूपमा अवतरित भएर पृथ्वीलाई उद्धार गर्नुभयो। बराह अवतार भगवानको अनि फेरि प्रश्न गर्नुहुन्छ, महाराज यी पूर्वजन्ममा को थिए त, आज राक्षस योनिमा प्राप्त भयो, के कारणले गर्दा राक्षस योनि मिल्यो उनीहरूलाई, यो पनि कृपा गरिदिइबक्सोस् न महाराज।
जय हो।
भन्नुहुन्छ, पूर्व जन्ममा यी दुई भगवान नारायणका द्वारपाले जय र विजय नाम गरेका पार्षद थिए, भगवानको सेवा गरेर बस्दथे। सनक सनन्दन सनातन सनत कुमार चार भाइ ऋषि जब जानुभयो भगवानको दर्शनको निमित्त। उहाँलाई बच्चा बच्चा देखेर द्वारमा गए पश्चातमा प्रवेश गर्न दिनु भएन, भगवानको दर्शनमा रोक लगाउनु भयो। उहाँले भगवानको दर्शन गर्नको लागि जान दिनु भएन। सनक सनन्दन सनातन सनत कुमार चार भाइ ऋषिले विचार गर्नुभयो, तिमीहरू त राक्षस रहेछौ, भगवानको दर्शनको लागि आएका हामीहरूलाई रोकिदिने, तिमीहरूको राक्षस कुलमा जन्म होस्। आज दितिको गर्भमा प्रविष्ट भएर हिरण्याक्ष र हिरण्यकश्यप तिनै जय र विजय नाम गरेका दुई भाइ जो हुनुहुन्थ्यो उहाँहरूको आगमन भएको हो। र राक्षस वृत्तिमा रहे, भगवानको निन्दा गरे। अघि भन्नुभएको थियो नि कश्यप महाराजले, तिमीले चाहना त राख्यौ तर भगवानको निन्दा गर्नेवाला सन्तानको आगमन हुन्छ। भगवानको निन्दा गर्न लागे, मसँग युद्ध गर्न सक्ने कोही छ भनेर देवर्षि नारदलाई मत्त हुँदै गर्न लागे, तर मेरो भगवानले अवतरित भएर उसलाई उद्धार गरिदिनु भयो राजन परीक्षित। तत्पश्चातमा अगाडि प्रसङ्ग बताउनुहुन्छ, पृथ्वीलाई जब उद्धार गरिसके पश्चातमा स्वयम्भू मनु र शतरूपा महारानी मैथुन आदि धर्मबाट संसारको सृष्टि गर्नको निमित्त तयार हुनुभयो। आकुति, देवहूति र प्रसूति तीन पुत्री, प्रियव्रत र उत्तानपाद नाम गरेका दुई पुत्रको आगमन भयो। अब आकुतिको ब्रह्मपुत्र रुचिको साथमा विवाह भयो अनि देवहूतिको कर्दम ऋषिको साथमा विवाह भयो, प्रसूतिको दक्ष प्रजापतिको साथमा विवाह भयो। मलाई भगवानका सन्तानको रूपमा आउनुभएका साक्षात् लक्ष्मी र नारायणको स्वरूपमा उत्पन्न हुनुभएका ब्रह्माजीको सन्तानको रूपमा आउनुभएका मनुका सन्तान हामी मानव हौँ। मैथुन आदि धर्मबाट मानवको सृष्टि स्वयम्भू मनु र शतरूपा महारानीद्वारा नै प्रारम्भ भएको थियो। मनु एवं मानव, हामी मनुका सन्तान हौँ र मानव भयौँ। यहाँ जब देवहूतिको विवाहका प्रसङ्गमा प्रश्न गर्दै भन्नुहुन्छ, महाराज कसरी भएको थियो कर्दम ऋषिको साथमा विवाह, यो प्रसङ्ग मलाई जानकारी गराइदिइबक्सोस् न भनेर प्रश्न गर्दै गर्दा अगाडि बताउनुहुन्छ, एक समय संसारको सृष्टि प्रकरणलाई अगाडि बढाउनको लागि कर्दम ऋषि ब्रह्माजीले तामिस र अन्धतामिस र आदि गरेका जो सृष्टिलाई प्रकरणलाई अगाडि बढाउँदै गर्दा कर्दम ऋषि 10,000 वर्षसम्म लामो तपस्या गरेर रहनुभयो। भगवान प्रसन्न हुनुभयो, गएर भन्नुभयो, के का निमित्त बस्यौ यसरी, के चाहन्छौ भन्दा, महाराज संसारको सृष्टिको विषयमा एकदम नै अगाडि बढ्ने चाहना छ। त्यसो भए तिमी कति पनि चिन्ता नगर, तिमी निष्ठावान व्यक्ति हौ। भगवानले आज दर्शन दिइसके पश्चातमा यति प्रसन्न हुनुभयो कि मेरो जीवन धन्य भयो महाराज, आज हजुरको साक्षात् भगवानको दर्शन जो मैले प्राप्त गरेँ, योभन्दा मेरो लागि अरू ठुलो कुरा केही पनि छैन भगवान। मैले जीवनमा सत्कर्मद्वारा हजुरको सेवा गर्न सकौँ, अरू मलाई केही पनि चाहिएको छैन महाराज। अनि ब्रह्माजीले गएर जब दर्शन दिइसके पश्चातमा उहाँले जसरी अगाडि बढ्नु भनेर अनुरोध गर्नुभएको थियो त्यसै गरी नै अगाडि बढ्ने निर्णय गर्नुभयो। ब्रह्माजीले आजको केही समय 3 दिन पश्चातमा तिमीलाई आफ्नै कन्या दिनको लागि भनेर स्वयम्भुवा मनु स्वयं यो आश्रममा आउनुहुनेछ।
यहाँ आइसके पश्चातमा तपाईले जुन सरस्वती नदीका तटमा बसेर जस्तो प्रकारले तपस्या गरिरहनु भएको छ, त्यो तपस्याको प्रभावले नै हो तपाईको लागि अत्यन्त उत्तम कन्या हुनुहुन्छ उहाँ, जसबाट वंश विस्तारको निमित्त तपाईलाई धेरै कुरामा सहज हुनेछ। यही स्थानमा यसै गरी आउनुहुनेछ र तपाईलाई आफ्नै कन्या अर्पण गरेर जानुहुनेछ। भगवानको स्तुति गर्नुभयो कर्दम ऋषिले, किनकि आज साक्षात् भगवान सरस्वत्याम तपस्तेपि महस्राणाम समाह दश। आज यस्तो लामो अनुष्ठानको प्रभावले, मैले गरेको तपस्याको प्रभावले भगवान प्रसन्न भएर आज हजुरले मलाई दर्शन दिनुभएको छ। मेरो आँखा धन्य भयो, मेरो नेत्र धन्य भएको छ, मेरो जीवन सार्थक भएको छ। जो विषय भोगमा लपेटिएर जीवनलाई नराम्रो मार्गतर्फ अगाडि बढाइरहेको छ उसलाई त्यो भाव बुझ्न सक्दैन, तर मेरो जीवन धन्य भएको छ। तपाईँको उपासना गर्न सकौँ, हजुरलाई सदैव सेवा गर्न सकौँ, मेरो दुर्बुद्धिहरू सबै नाश नष्ट भएर जाउन्, मेरो सद्भाव सद्बुद्धि ममा प्रविष्ट होस्, भगवानको सेवा हजुरको ध्यान भक्तिमा सदैव यसै गरी मन लागिरहोस्। तर मलाई सन्तान उत्पन्न वंश विस्तारको निमित्त अगाडि बढ्ने चाहना छ, तर यसको लागि पत्नी आवश्यक छ। जब उहाँका सारा भावलाई बुझेर स्वयम्भुवा मनुकी जो देवहूति नाम गरेकी कन्या हुनुहुन्छ, उहाँको विवाह तपाईँको साथमा गराउनको लागि स्वयं आफै आउनुहुनेछ। तपाईँ एक रति पनि चिन्ता नगर्नुहोस्। जब यसरी बताउनुभयो, भगवानलाई स्तवन गर्नुभयो, त्यहाँबाट निक्लनुभयो, भगवान अन्तर्ध्यान हुनुभयो र समय अन्तराल सँगसँगै स्वयम्भुवा मनु आफ्नै पुत्री देवहूतिलाई लिएर कर्दम ऋषि जुन स्थानमा तपस्या गरेर रहनुभएको छ सरस्वती नदीका तटमा, दलबलका साथमा जानुभयो। देख्नुभयो परबाट, प्रसन्न हुनुभयो। आज एउटा ऋषिको दरबारमा राजा जसले नेतृत्व गरिरहनु भएको छ आफ्नै कन्या लिएर भेट्नलाई जाँदै हुनुहुन्छ, त्यो पनि कन्या दान गर्नको लागि जानुभयो, उच्चासनमा राख्नुभयो। भगवान, आज यो पावन सानिध्य हजुरले मलाई प्रदान गरिबक्सेको छ। उच्चासनमा राख्नुभयो, दण्डवत गर्नुभयो, स्वागत गर्नुभयो अनि भलाकुसारी शुभारम्भ भयो, प्रारम्भ भयो। तपाईको तपस्याबाट म अत्यन्त खुसी भएको छु। तपाई जस्तो सत्पात्रको दर्शन गर्न पाउनु मेरो पनि भाग्य हो। मैले नेतृत्व जो लिइरहेको छु, स्वयम्भुवा मनुले भन्नुहुन्छ, महाराज आज हजुर यहाँ आउनुको कारण के हो? कर्दम ऋषिले प्रश्न गर्नुहुन्छ। यदि हजुरले अन्यथा लिनुहुन्न भने म एउटा बिन्ती बिसाउन आएको हुँ। कस्तो बिन्ती भनी बक्सोस् न महाराज। तपाई योगी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ। तपाई जस्तो पात्रलाई मैले मेरी कन्या दान गर्ने सोच बनाएको छु। बिन्ती छ, यो चाहनालाई अस्वीकार नगरिदिनु होला, किनकि आवश्यकता भएको समयमा, आवश्यक भएको समयमा प्राप्त भएको चिजको अस्वीकार गर्यो भने यसले राम्रो परिणाम दिँदैन। तपाईलाई आवश्यक छ वंश विस्तारको निमित्त। तपाई जतिको व्यक्तिलाई मैले प्राप्त गर्दै गर्दा म आफूलाई भाग्यमानी सम्झन्छु महाराज। मैले आफ्नै पुत्रीलाई अर्पण गर्न पाउँदै गर्दा म भाग्यमानी सम्झन्छु महाराज। म त ध्यानमग्न अवस्थामा यसरी वन उपवन विचरण गर्ने व्यक्ति, मसँग त्यस्तो खास केही पनि छैन। हजुरकी पुत्री राजकुमारी हुनुहुन्छ, हजुर यस राज्यको नेतृत्व गर्नेवाला व्यक्ति हुनुहुन्छ, अनि हजुरको पुत्रीलाई मैले खुसी राख्न सकौँला त?
महाराज, तपाईँ तपस्वी हुनुहुन्छ, तपाईँको सेवामा हाजिर छिन्, यिनले तपाईँको बारेमा बुझिसकेकी पनि छिन्, यिनले पनि चाहना राखेकी छिन्। यसरी चाहना राखेकी पुत्रीको भाव मैले बुझेर म यहाँसम्म आएको छु र तपाईँ जतिको लायक व्यक्ति मैले अरू देखेको पनि छैन महाराज। तसर्थ हजुरले यो भावलाई आत्मबोध गरिदिइबक्स्योस्। तपाईँको बारेमा देवर्षि नारदको मुखारविन्दबाट सबै चिजहरू सुनिसकेकी छिन्। तपाईँलाई गृहस्थ आश्रममा सहकार्य गर्नको लागि लायक पनि छिन् यिनी। तसर्थ यिनलाई अस्वीकार नगर्नुहोला। म मेरी पुत्री हजुरलाई अर्पण गर्न चाहन्छु, समर्पित गर्न चाहन्छु, तपाईँ स्वीकार गर्नुहोस्। जब यसरी निवेदन गर्नुभयो, उहाँका भावलाई आत्मबोध गर्नुभयो र उहाँले भन्नुभयो, म त केही समय पश्चातमा वंश विस्तार भए पश्चातमा जङ्गल जाने सोचमा छु, यो विषयलाई मन्जुर गर्नुहुन्छ भने तपाईँलाई कति पनि म दुखी बनाउँदिनँ महाराज, तपाईँलाई दुखी बनाउने चाहना छैन मेरो। स्वीकार गर्नुभयो। परस्परमा वैदिक पद्धति अनुसारले विवाहलाई पूर्ण गर्नुभयो। वैदिक पद्धति अनुसारले जब विवाहलाई पुरा गर्नुभयो तब लिएर आएका धन सम्पत्ति दौलतहरू अर्पण गर्नुभयो। मैत्रीजीले भन्नुहुन्छ विदुरजीलाई, पितृभ्याम प्रस्थिते साब्दी पतिमिङ्गित कोविदा नित्यं पर्यचरत प्रीत्या भवानीव भवं प्रभुम। जब आफ्ना पिताजी जिम्मा लगाएर जानुभयो, गइसके पश्चातमा यसरी सेवा गर्नुभयो देवहूतिले आफ्ना पतिलाई नित्य निरन्तर केवल पतिकै सेवामा समयलाई यापन गर्नुभयो। यो गृहस्थमा के चाहिन्छ तपाईँ हामीलाई? वैदिक पद्धति अनुसारले हामीलाई लक्ष्मीलाई प्रवेश गराउने हो त्यो घरमा। आज उहाँले लक्ष्मीलाई प्रवेश गराउनु भएको छ। हामी पुत्रको विवाह गर्दछौँ अथवा छोरीको विवाह गर्दछौँ, उचित वर हेर्दछौँ। आजकल त हामी धन दौलत हेर्छौँ होला, रूपलाई मात्र बढी चिन्ता गर्छौँ होला। राम्रो छैन, कालो छ, गोरो छ, अग्लो छ, होचो छ, मोटै छ, दुब्लो छ भनौँला। तर वास्तवमै यदि तपाईँ सत्पात्रको ज्वाइँको खोजीमा हुनुहुन्छ भने कतिको संस्कारले युक्त हुनुहुन्छ भन्ने भावलाई बुझ्नुहोस्। आज राजकुमारी देवहूतिलाई नपाउने हुनुहुन्न थियो स्वयम्भुवा मनुले। एउटा सन्त जो पनि जसले तपस्या गरेर बसेको सन्तलाई लगेर कन्या किन दिनुभयो भन्दा व्यक्ति असल हुनु पर्यो, कर्म राम्रो हुनु पर्यो, संस्कारले युक्त हुनु पर्यो। तपाईँ हामी धन दौलतको पछि लाग्यौँ भनेदेखि आजकल धेरै यस्ता दुर्घटनाहरू घटिरहेको छ। धनी देख्यो विवाह गर्यो, राम्रो देख्यो विवाह गर्यो, राम्री देख्यो विवाह गर्यो, अनि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु भन्दा विकल्प केही पनि हुँदैन। व्यक्ति कस्तो संस्कारले युक्त छ, कतिको संस्कारी छ, तपाईँको भावना कतिको बुझ्नुहुन्छ उहाँले, छोरीको भावना ज्वाइँले कतिको बुझ्नुहुन्छ र छोराको भावना बुहारीले कसरी बुझ्नुहुन्छ, यो भन्ने भावलाई यदि तपाईँ हामीले विचारै नगरिकन विवाह गरिदियो भने अनि फुर्सदमा पछुताउनुको विकल्प केही पनि छैन। गृहस्थ आश्रम चल्नलाई अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वस्यश्च पुत्रोर्थकरी च विद्या षड्जीवलोकस्य सुखा निराजन। आगमन, अर्थ आगमन हुनुपर्छ, आवश्यकता हो। तपाईँ हामीलाई चाहिन्छ, तर कति चाहिन्छ? अकुत सम्पत्ति कमाएर थुपार्दै मात्र हुन्छ? नित्य आगमन होस् ताकि यो एक सरो लज्जा ढाक्नको लागि सक्षम हौँ। दुई छाक हात र मुखको भेटघाट हो। सत्कर्म गर्न सकौँ, परोपकार गर्न सकौँ, यति भए हामीलाई पुग्यो। अरू के चाहिन्छ भन्नुहोस् त? एक दिन त जानै छ नि त यो संसार छोडेर।
संसार मात्र छोड्ने होइन, तपाईँले दुःख गरेर मेरो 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 भनेर लुकाएर राखेको ब्याङ्क ब्यालेन्सदेखि लिएर सारा खर खजाना यहीँ छोडेर जाने हो। केही पनि साथमा जानेवाला छैन। कसैले केही लगेको देख्नु भएको छ? जाँदा आउँदा थियौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। एक्लै जाने हो। रित्तो हात आयौँ, खाली हात जान्छौँ, रित्तै जान्छौँ, हात मुठी पारी आयौँ हामी जान्छौँ मुठी खोली। जानुपर्ने एक दिन आज हो कि भोलि। यो धन दौलत रिस राग द्वेष छल कपट भावलाई पूर्ण रूपमा हटाइदिइबक्स्योस्। जब यति हामीले गर्न सक्यौँ भने तपाईँ भित्र सद्ज्ञानको उदय हुन्छ र तपाईँले सबैलाई समान देख्नुहुन्छ, सबैलाई समान देख्नुहुन्छ। मेरो र पराई भन्ने भाव तपाईँले कति पनि महसुस गर्नुहुनेवाला छैन। अर्थागमो नित्य मरोगिता छ, नित्य आर्जन होस्। अघि मैले भनिसकेँ, खान पुगोस्, लाउन पुगोस्, भगवत सेवा गर्न पुगोस्, सन्तानलाई दुई अक्षर पढाउन सकियोस् र सत्सेवा सत्कार्य परोपकार गर्नको लागि कति आवश्यक पर्छ त्यति कमाइयोस्। मरोगिता छ, रोग अप्रिय नलागोस्, जसले गर्दा ओछ्यानमा हामी पडिरहौँ, लडिरहौँ। अप्रिय रोग लाग्दै गर्दाखेरि त्यसले हामीलाई धेरै प्रकारका कष्टहरू दिन्छ। अर्थागमो नित्य मरोगिता छ, प्रिया च भार्या प्रियवादिनी च। सन्तान यस्ता हुन्, श्रीमती यस्ती भित्री हुन्, बुहारी यस्ती भित्री हुन्। यसको मतलब बुहारीको लागि मात्र कुरा गरिन, ज्वाइँ पनि यस्तो भित्रिनुहोस् कि मिठो बोल्नुहोस्। भित्रेकी बुहारीले पनि, प्रिया भनेको पत्नीले पनि मिठै बोल्नुहोस्। चाहे त्यो घरमा खानेकुरा केही नभए पनि एक गिलास पानी पनि मुसुक्क हाँसेर ल्याएर दिनुभयो भने नि दिनभरिको थकाइ मेटिन्छ अरे। गोविन्द भगवान की अरू केही पनि चाहिँदैन रे कि।
जय हो।
हामीले अग्निलाई साक्षी राखेर आएका छौँ नि, सुख दुःख, राम्रो नराम्रो, मिठो नमिठो, हरेक कुरामा साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नेछु। हजुरलाई कहिल्यै पनि एक्लै छाडेर म बस्नेवाला छैन। माता सीतालाई कमी थियो र भगवान राम जङ्गल जाँदै गर्दा उहाँ त्यही महलमा बस्नु भए हुन्थ्यो नि, किन बस्नु भएन? महाराज, सुखको लागि मात्र आएको होइन म तपाईँको साथमा, दुःखमा पनि म तपाईँकै साथमा हुन्छु। सुख हुँदै गर्दा मेरो पति भनौँ, मेरो श्रीमान, मेरो यस्तो फलानु यस्तो भनौँ, जब त्यही श्रीमान कुनै समय व्यवहार परिस्थितिले गडबड अवस्थामा अथवा समस्यामा पर्दै गर्दा मैले गरे होइन, जसले गरे उसले गरौँ, तपाईँको धर्म नष्ट भयो। गोविन्द भगवान की
जय हो।
कस्तो कस्तो स्थानमा कुन कुन अवस्थामा कसको अपेक्षा हुन्छ भन्ने कुरा त पक्कै तपाईँ हामी बुझ्दछौँ। हरेक विपदमा श्रीमतीले श्रीमानलाई साथ कहिल्यै नछोड्नुहोस्। र श्रीमतीलाई तीनवटा स्थान छ जुन स्थानमा कहिल्यै एक्लै नछोड्नुहोस्। कहाँ कहाँ भन्दा श्रीमती बिराम भएकी छिन्, बिराम भएको समयमा मेरो अफिसमा काम छ, एकदम व्यस्त छु, मेरो मिटिङ छ, म नगई हुँदैन, तिमी एकछिन कुरा है नभन्नु श्रीमानहरूले, तपाईँको धर्म सकियो। त्यतिखेरबाट नै सकियो तपाईँको गृहस्थ धर्म, पत्नीव्रता धर्म। पतिव्रताको मात्र श्रीमतीको मात्र धर्म हुँदैन के सज्जनवृन्द, पतिको पनि धर्म हुन्छ। श्रीमती बिरामी भएर ओछ्यानमा लडिरहेको समयमा तपाईँ काम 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 भनेर श्रीमतीलाई वास्ता गर्नु भएन भने नि तपाईँको धर्म सकियो, पहिलो स्थान। दोस्रो, साराले तपाईँको श्रीमतीलाई दोष लगाएकी छिन्, साराले गाउँवासी सबैले तपाईँको श्रीमतीलाई दोष लगाए, नराम्रो भने हो, साँच्ची नै तपाईँको श्रीमतीले गल्ती पनि गरेको हो, र पनि तपाईँले त्यो बेलामा साथ छोड्नु हुँदैन। गोविन्द भगवान की नछोड्नुहोस्।
जय हो।
दुनियाँ एकतिर लागुन्, तपाईँ एकतिर लाग्नुहोस्। अनि परपुरुषसँग अरूसँग कहिल्यै पनि नछोड्नुहोस् एक्लै। यी तीनवटा स्थानमा तपाईँले आफ्नै श्रीमतीलाई कहिल्यै एक्लै पार्नु भएन, एक्लै छोड्नै भएन। कहाँ कहाँ? बिरामी हुँदा एक्लै नछोड्नुहोस्, साराले तपाईँको श्रीमतीलाई दोष लगाउँदै गर्दा त्यो बेला पनि तपाईँले एक्लै नसुन्नुहोस् र पर पुरुषसँग अरूसँग श्रीमतीलाई एक्लै कहिल्यै नछोड्नुहोस्। गोविन्द भगवान की अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्यस्य पुत्रोर्थकरी च विद्या।
जय हो।
सन्तान तपाईँको वशमा हुन्। बाबु यसो गर, नानी यसो गर, ओके ठिक छ। तपाईँले बोले पश्चातमा त्यो वचन अकाट्य रहोस्। वश्यस्य पुत्रोर्थकरी च विद्या, अनि विद्या यस्तो पढोस्, पढेको विद्याले नै अर्थकरी भनेको आर्जन गर्न सकोस्। अरू के चाहियो? यी छवटा चिज भयो भने गृहस्थमा कहिल्यै कसैसँग झगडा भन्ने चिज नै हुँदैन, कहिल्यै पनि कसैसँग पनि झगडा हुँदैन र त्यो घर असफल पनि रहँदैन, कहिल्यै पनि रहँदैन। जुन घरमा यी छवटा चिजको प्रयोग भएको छ, यी छवटा चिज छ भने त्यो घर मन्दिर हो। जुन घरमा कलह छ त्यो घर मन्दिर बन्न सक्दैन। यो घर हामी भगवानको दिव्य विराजमान गराएका छौँ, जगदेखि नै त्यहाँ भगवानको आह्वान गरेका छौँ। यो तपाईँको एउटा सपनाको मन्दिर हो, यो कुरा नबिर्सिनु होला। माटा र सिमेन्टको मात्र गाह्रो होइन सज्जनवृन्द, यहाँभित्र तपाईँका आस्थाका कुरा जोडिएका छन्, यहाँभित्र तपाईँका चाहनाका कुरा जोडिएका छन्, यहाँभित्र तपाईँका पसिना र मेहनतका विषयहरू जोडिएको छ। यसलाई मन्दिर बनाउने हो या मसान घाट बनाउने हो, तपाईँ हाम्रै घरमा छ, तपाईँ हाम्रै साथमा छ। यी छवटा चिज भयो भने कहिल्यै पनि दुखी हुनु पर्दैन। जब पिताजीको गमन भयो अनि सबै चिजलाई काम, क्रोध, लोभ, मोह, मदमात्सर्य सबै चिजलाई बिर्सिदिएर प्रेमले, याद गर्नुहोला, प्रेमपूर्वक, हिजो पनि भने आज पनि भन्दैछु, केवल निस्वार्थ भावले कसैले कसैको सेवा गर्दछ भने त्यो भगवानलाई स्वीकार्य छ, भगवानलाई स्वीकार्य छ। प्रेमपूर्वक सेवा गर्न प्रारम्भ गर्नुभयो, सबै चिजलाई त्यागिदिनु भयो, केवल पतिदेवको सेवामा निरन्तर लागिरहनुभयो। यस्तो प्रेम गर्नुहुन्थ्यो नि आघात, त्यो प्रेमको चर्चा व्याख्या गरेर सकिन्न। अत्यन्त प्रिय वाणीद्वारा बोल्नुहुन्थ्यो। मैले अघि भने नि, प्रिया च भार्या प्रियवादिनी च, कहिल्यै झर्केर श्रीमानसँग नबोल्नुहोस्। उहाँले कहिले पनि झर्केर बोल्नुहुन्न थियो, मधुर वाणीद्वारा बोल्नुहुन्थ्यो, मन्त्रमुग्ध हुने गरी बोल्नुहुन्थ्यो। मैले अघि भने नि, बिहान 6 बजे निक्लिनुहुन्छ श्रीमान, बेलुका 6, 7, 8 बजे घर छिर्दै गर्दा तपाईँले उहाँलाई कसरी welcome गर्नुहुन्छ, स्वागत कसरी गर्नुहुन्छ, त्यहाँ भर पर्छ कि। तपाईँले ईषत् हास्यका साथमा आउने बित्तिकै एक गिलास पानी लगेर पतिदेवको अगाडि गएर मुसुक्क हाँसिदिनु भयो भने नि त्यो पतिको दुःख यही परिवारको लागि हो, तपाईँको लागि हो, तपाईँका सन्तानको लागि हो। उहाँका सारा दुःखहरू नष्ट भएर जान्छन्। प्रिय बोलिदिनु भयो, यतिसम्म सेवा गर्नुभयो कि आफ्नो शरीरलाई वास्तै गर्न छाडिदिनु भयो कि अत्यन्त दुब्ली भइसक्नुभयो। कर्दम ऋषि ध्यानमग्न अवस्थामा रहनुहुन्छ, ध्यान गर्नुभयो, भगवानको सेवा गर्नुहुन्छ, अर्चन गर्नुहुन्छ, पूजन गर्नुहुन्छ। अब लामो समय ध्यान पश्चातमा कर्दम ऋषिले यसो आँखा खोलेर हेर्नुभएको, आफ्नो श्रीमतीलाई देख्नुभयो। उहाँको सेवाबाट अत्यन्त प्रसन्न हुनुभयो। कर्दम ऋषि अत्यन्त प्रसन्न हुनुभयो। हामी पहिले डिमान्ड गर्छौँ नि, त्यो होइन। पत्नीले पनि पतिको प्रसन्नताको पर्खाइमा बस्ने, पतिले पनि पत्नीको प्रसन्नताको पर्खाइमा बस्यो भने कहिल्यै पनि समस्या हुँदैन। हामी विवाह भएर भित्रेको भोलिपल्टबाट मलाई यो चाहियो ऊ चाहियो भनेर डिमान्ड गर्छौँ। कुनै दिन पतिले खुसी भएर लिएर आइदिएको चिज हात थापिया छ? तपाईँले नभनिकन लिएर आइदिएको चिज हात थापिया छ? ल्याइदिँदै ल्याइदिनु, कसरी थाप्नु भन्नु होला फेरि। श्रीमानले त्यसको मूल्याङ्कन गर्नु पर्यो।
तपाईको निमित्त गोत्र परिवर्तन गरेर जन्म दिने आमालाई माता पिताको त्यो घर त्याग गरेर हिँड्दै गर्दा कुशलाई भाँचेर सम्बन्ध मारे पाप पाले पुण्य भनेर तपाईलाई जिम्मा लगाएर लिएर आएको त्यो अर्धाङ्गिनी हो, अर्ध अङ्ग हो, अर्ध शरीर हो। यो नबिर्सिनुहोस् है, बिल्कुल नबिर्सिनुहोस्। तपाईको निमित्त उहाँले घर मात्र छोड्नु भएन के, थर पनि छोडिदिनु भयो, सारा चिजलाई छोडिदिनु भयो। तपाईँ र तपाईँको परिवारको निमित्त भनेर दिनरात मेहनत गरेर रहनुहुन्छ। श्रीमानहरूले पनि यो भावको कदर गरिदिनुहोस्। यहाँ आज कदर गर्नुभएको छ। कर्दम ऋषिले भन्नुहुन्छ, प्रियाया प्रियमिच्छन् कर्दमो युगमास्थित विमानम कामगम तक्षस तर्हे वा विरचीकरत। यस्तो विमानको उत्पन्न गराउनु भयो। प्रिया भनेको आफ्नी पत्नीलाई पत्नीको सेवाबाट प्रसन्न भएर, अत्यन्त प्रसन्न भएर उहाँले तिमी के चाहन्छौ भन, म तिम्रो इच्छालाई पुरा गर्नेछु। मैत्रीजीले विदुरजीलाई भन्नुभयो, जब त्यो सेवा गरेको थाहा पाइसके पश्चातमा सेवाको महसुस गरेर तिम्रो इच्छा पुरा गर्दछु म, भन के चाहन्छौ भनेर सोध्नुभयो। अनि विमानको तयार गर्नुभयो। कामक जो मनले चाहन्थ्यो त्यही पुग्नेवाला विमान। अहिले बटनद्वारा चल्ने विमान तयार भएको छ। यो विमान त्यो बेलामा मनद्वारा नै पुग्दथ्यो। अहिले पनि मनले त्यो बटन थिच भन्दछ होइन। त्यो कामक नाम गरेको विमानलाई तयार गर्नुभयो। अनि यो विमानमा बस, म तिम्रो इच्छा पुरा गर्नेछु। कहाँ जाने भन्दा म लोक घुम्ने विचरण गर्ने चाहना राख्नुभयो। त्यही चाहनालाई पूर्ण गराउनेछु। तर यसो हेर्नुभएको सबै यौवन अवस्थामा हुनुहुन्छ। उहाँ देवहूति चाहिँ वृद्धत्वमा परिणत हुनुभएको छ, शरीर पूर्ण रूपमा सुकिसकेको छ, गलिसकेको छ। यो अवस्थामा म कसरी तपाईँसँग जान सक्छु र? ऋषि तपस्वी योगबलले युक्त रहनुभएका ऋषिले भन्नुभयो, जाऊ यो सरस्वती नदीका तटमा गएर डुबुल्की लगाएर आऊ, त्यस पश्चातमा तिम्रो सारा चाहनाहरू पुरा भएर जानेछ। सोही अनुसारले गोता लगाउनु भयो, डुबुल्की लगाउनु भयो। अनि यसो हेर्नुभएको त परम सुन्दरी स्त्रीको रूपमा परिणत हुनुभयो। अत्यन्त अघि वृद्ध हुँदै गर्दाखेरि लगाएका नसुहाउने, महँगा महँगा गरगहना लगाए पनि राम्रो नदेखिने अवस्थामा हुनुहुन्थ्यो भने अहिले परम सुन्दरी स्त्रीको रूपमा परिणत हुनुभयो। अनि गरगहनाद्वारा सुसज्जित परम सुन्दर कपडा धारण गरेर, वस्त्रलाई धारण गरेर पतिको साथमा अनेक स्थानमा विचरण गर्नको निमित्त भनेर निस्कनुभयो। जहाँ इच्छा उहाँलाई हुन्थ्यो त्यसै स्थानमा पुग्दथ्यो त्यो विमान। जुन विमान अब मा बसेर अनेक प्रकारका उहाँका सखीहरू, उहाँका चेलीबेटीहरू जो जो हुनुहुन्थ्यो, छोरा सुन्दरीहरू, आनन्दसँग उहाँ सुन्दरीहरू पनि साथमा लिएर त्यो विमानलाई अगाडि बढाएर निक्लिनु भयो। उहाँका सखीहरूलाई लिएर अगाडि बढ्नुभयो। जाँदै गर्दा कहिले इन्द्रको बगैँचामा पुग्नुहुन्थ्यो, बिन्दु सरोवरमा स्नान गर्दै गर्दै अगाडि बढ्नुभयो, अनेक स्थानमा पुग्नुभयो। वर्षौँ वर्ष व्यतीत भइसकेको छ उहाँहरूको विचरण गर्दै गर्दा। त्यही बिचमा उहाँका सन्तानहरू भए 9, जो कन्याको आगमन भयो। यत्रो समय व्यतीत भइसकेको छ, सन्तानको आगमन भयो। अब सन्तानको उत्पत्ति भइसके पश्चातमा उहाँले 9वटी कन्या आफ्नो वंश विस्तारको निमित्त लायक सन्तानको आगमन भयो। प्रसन्न हुनुभयो, देवी अब तिमीलाई मैले दिएको वचन जो छ नि त्यो वचन पुरा गर्ने समय भएको छ। तिमीलाई मैले जुन वचन दिएको छु त्यो वचन अब मैले पुरा गर्ने बेला भएको छ। पतिदेवका यस्ता कुरा सुनेर भगवान तपाईँ त कल्याणका दाता हुनुहुन्छ, सतपात्र हुनुहुन्छ, तपाईको साथमा व्यतीत भएका ती धेरैवटा लामो समयहरू छन्। अनेक स्थानमा पुग्यो, विचरण गरियो, कहिले विमानस्थलमा, कहिले क्रीडास्थलमा, कहिले विश्रामस्थल, भोजनास्थल, रतिस्थल, अनेक अनेक स्थानहरूमा विचरण गर्दै गर्दै यहाँसम्म आउँदै गर्दा हाम्रा सन्तानहरू भए। अब 9 कन्या जन्म दिनु मात्र ठुलो कुरा भएन नि, यिनीहरूको उचित विवाह आदि कर्महरू गरिदिनु पनि त आवश्यक छ। विवाहको लागि पनि सोच्नु पर्यो तपाईँले। जब यसरी बताइसके पश्चातमा विवाहको लागि तयार गर्न लाग्नुभयो। सन्तान भएर जङ्गलमा जाने कुरा सुने पश्चातमा दुखी हुनुभयो, चिन्ता गर्न लाग्नुभयो। भन्नुहुन्छ मैत्रीजीले विदुरजीलाई, भगवानले भन्नुभयो अथवा कर्दम ऋषिले भन्नुहुन्छ आफ्नी पत्नीलाई, माम खेदो राजपुत्रस्थं ममात्मा प्रत्यनिन्दिते भगवांस्तेक्षरो गर्भ मधुरात सम्प्रपश्यते। तिमी चिन्ता एकरति पनि नगर, तिमीले हाम्रा जो 9वटै कन्याहरू छन् उनीहरूको विवाह पनि गरिदिनेछु र तिम्रो गर्भमा साक्षात् भगवानले प्रविष्ट पनि हुनुहुनेछ र तिमीलाई अनेक प्रकारका ती ज्ञानहरू पनि दिनुहुनेछ। माताले चिन्ता व्यक्त गर्नुभयो, तपाईँ जस्तो सत्पात्रको साथमा हुँदै गर्दाखेरि पनि मैले आफूले आफूलाई चिन्न सकिनँ, मैले तपाईँलाई चिन्न सकिनँ, जसको परिणाम स्वरूप म तीन लोक 14 भुवनको विचरणको लागि चाहिँ लालायित भएँ, तर तपाईँभित्र रहेको त्यो ज्ञानको चाहना भने मैले व्यक्त गर्न सकिनँ। मलाई क्षमा गरिदिनुहोस्, मलाई त्यो ज्ञान दिनुहोस् भन्दै गर्दा तिमी एकरति पनि चिन्ता नगर। तिम्रा इच्छाहरू, तिम्रा चाहनाहरू, तिमीभित्र रहेको अज्ञानतालाई नष्ट गर्नको लागि नै तिम्रो गर्भबाट भगवान साक्षात् नारायणले अवतार लिनुहुनेछ। किनकि अघि तपस्या गर्ने क्रममा भगवानले वरदान दिनुभएको थियो नि, म हजुरको सेवा गर्न पाइरहेको महाराज भन्दै गर्दा तिम्रो तपस्याबाट म प्रसन्न भएँ। तिमीले अत्यन्त यस्तो ठुलो यत्रो समयसम्म निरन्तर रूपमा चल्ने जुन अनुष्ठान गर्यौ, तिम्रो सन्तानको रूपमा नै म तिम्रो पत्नी को गर्भमा, देवहूतिको गर्भमा प्रविष्ट भएर तिम्रो मातालाई ज्ञानको उपदेश गराउनेछु। पत्नीलाई कति पनि चिन्तित नहुनुहोस्। भगवानले जो वरदान दिनुभएको थियो आज त्यो समय आएको छ। भगवान प्रसन्न हुनुभयो भने तपाईँ हामीले जुन कुरा सोच्न सक्दैनौँ त्यो पनि भगवानले हामीलाई प्रदान गर्नुहुन्छ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको।
जय होस्, जय होस्।
जब कर्दम ऋषि सन्तानको आगमन भए पश्चातमा जङ्गल जाने सोचमा रहनुभयो, तब देवहूतिले गएर विलाप गर्दै चिन्ता गर्दै भन्नुहुन्छ, स्वामी मबाट गल्ती भयो, हजुर यहाँबाट जाँदै गर्दाखेरि यी 9वटी कन्याको विवाह पनि गरिदिइबक्स्योस्, अनि एउटा पुत्रको पनि आवश्यकता छ। हजुर नरकको तार्नको लागि शास्त्रले अनेक व्याख्या गरेको छ, ऋण मुक्त हुनको लागि पनि त पुत्र आवश्यक पर्छ। हजुरले कृपा गरेर एउटा पुत्रको पनि कृपा गरिदिइबक्स्योस् महाराज। मैले अज्ञानताका कारणले गर्दा तपाईँ जस्तो व्यक्तिको आगमन हुँदै गर्दाखेरि पनि मैले ज्ञानको चाहना राख्नुपर्ने स्थानमा म संसारमा घुम्नको लागि निक्लेँ। तपाईँ जस्तो व्यक्तिको सँग हुँदै गर्दाखेरि पनि मैले गलत कार्यलाई अगाडि बढाएँ। मलाई क्षमा गरिदिन्छु र हजुरले मलाई त्यो ज्ञान प्रदान गरिदिनुहोस् भन्दै गर्दा देवी तिमी कति पनि चिन्ता नगर। निहयत कर्म धर्माय न विरागाय कल्पते न तीर्थ पद सेवाय जीवन नपि मृतो हि स। यदि जीवनमा याद गर्नुहोला, मानव छौँ हामी, अत्यन्त म मानव हुँ, मलाई जानकार छ भनेर दम्मका साथमा बोलिरहेका छौँ। यदि कुनै पनि यस्तो कर्म धर्मोपार्जनको लागि कुनै कर्म यदि भएन भने, नियत कार्य धर्माय, धर्मोपार्जनको लागि कुनै यस्तो कर्म भएन भने, अनि विषयबाट टाढा रहेर वैराग्यत्व भाव तपाईँ हाम्रो हृदयमा आएन भने, जो व्यक्तिको हृदयमा भगवानप्रतिको प्रेम, भगवानप्रतिको सेवा भाव रहेन भने, अनि तीर्थाटन आदि कर्महरू सत स्थानमा त्यस्तो दिव्य दरबारमा भगवानको सेवाको निमित्त गएन भने जीवन अपि मृत्यु हिस, जन्मे जीवित भए पनि मरे तुल्य बराबर हो देवी। तसर्थ तिमीभित्र रहेको अज्ञानतामा जुन रुमल्लिरहेकी छौ, तिम्रो अज्ञानतालाई नष्ट गर्नको लागि तिम्रै सन्तानको रूपमा मेरो भगवानको आगमन हुन्छ। माम खिदो राजपुत्रिस्त्वं, तिमी एकरति पनि दुखी नबन, चिन्तित नबन। तिम्रो सन्तानको रूपमा भगवानले प्रविष्ट गर्नुहुनेछ गर्भमा। समय अन्तराल सँगसँगै तस्याम बहुविधि काले भगवान मधुसूदन, त्यसको केही समय पश्चातमा भगवान मधुसूदन जो साक्षात भगवत स्वरूपमा देवहूतिको गोदमा प्रविष्ट हुनुभयो। आज ब्रह्माजीको वरदान, आज भगवान साक्षात नारायणले देवहूतिको गोदमा प्रविष्ट हुनुभयो। मास पूर्ण भयो, एक बालकको आगमन भयो। अत्यन्त खुसी हुनुभयो, आफ्नो वंश विस्तारको निमित्त अत्यन्त खुसी हुनुभयो। जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवानको जो कृपा वर्षेको छ, उहाँकै कृपाले यो सबै हुने हो। सज्जनवृन्द याद गर्नुहोला। अनि आफ्नै कन्याहरूको विवाह गरिदिनु भयो, याद गर्नुहोला। उहाँले आफ्नै कन्याहरूलाई मरिचीको साथमा कलालाई विवाह गरिदिनु भयो, अत्रिको साथमा अनुसुईयालाई विवाह गरिदिनु भयो, अङ्गिराको साथमा श्रद्धालाई विवाह गरिदिनु भयो, पुलस्त्यको साथमा हविर्भूलको विवाह गरिदिनु भयो, पुलहको साथमा गति, क्रतुको साथमा क्रिया, भृगुको साथमा ख्याति, वशिष्ठको साथमा अरुन्धती र अथर्वाको साथमा शान्ति नामक जो नौवटी कन्याहरू उचित वर त्यस्ता सत्पात्रको साथमा विवाह गरिदिनु भयो। पुत्रको आगमन पनि भयो, नाम राखियो कपिल। साक्षात भगवानको अंशावतारको रूपमा रहनुभएको छ। कपिलदेव अवतार भगवानको सबैले बधाई दिनुभयो। कर्दम ऋषिको दरबारमा आज उहाँको सन्तानको रूपमा साक्षात भगवानले कपिल देवको रूपमा अवतरित भएर दर्शन दिनुभएको प्रसङ्गमा साह्रै खुसी हुनुभयो। यो सामान्य विषय थिएन। आज भगवानको आगमन भयो र पत्नीसँग अनुमति लिएर सबै चिजलाई त्याग गरिदिनु भयो कर्दम ऋषि। र भगवान कपिलको समीपमा गएर भन्नुभयो प्रणाम गर्दै, हे वत्स, हे भगवान, संसारमा धेरै प्रकारका कर्महरू भए होलान्, आज तपाईँले मेरो वंशमा आगमन भएर तपाईँको आगमन, हजुरको आगमनले मेरो वंश धन्य भएको छ। भगवानसँग परिक्रमा गर्नुभयो, म जङ्गलमा गएर हजुरकै गुणगान गाएर रहनेछु। तपाईँकी माता देवहूतिलाई उनीभित्र रहेको अज्ञानतालाई नष्ट गरेर ज्ञान प्रदान गरिदिइबक्सोस् महाराज। म हजुरको निमित्त यो बिन्ती बिसाउनको लागि आएको हुँ। प्रणाम गर्नुभयो, प्रसन्न हुनुभयो अनि त्यहाँबाट निस्कनुभयो। तपाईँलाई नै तपाईँकै आज्ञा अनुसारले मैले गृहस्थ आश्रममा प्रवेश गरेको थिएँ, तपाईँकै आज्ञाले म सन्यास आश्रममा लाग्दैछु महाराज। मलाई त्यो आशीर्वाद प्रदान गर्नुहोस् कि मैले त्यो धर्मलाई पनि निर्वाह गर्न सकौँ र हजुरले तपाईँकी माता देवहूतिलाई अनन्त त्यो ज्ञानहरू प्रदान गरेर उनलाई पनि मोक्ष गराइदिनुहोस् महाराज। किनकि तपाईँ जस्तो भगवानको साक्षात भगवानले सन्तानको रूपमा अवतरित भएर त्यो गर्भलाई अत्यन्त, त्यो वंशलाई अत्यन्त पवित्र गराइदिनु भएको छ। कोही पनि त्यो वंशका व्यक्तिहरू नरकमा जानेवाला छैनन् राजन परीक्षित, हे विदुरजी। त्यति प्रसन्नतापूर्वक त्यहाँबाट जङ्गलतर्फ अगाडि बढ्नुभयो र भगवानको यजन गर्दै गर्दै साक्षात भगवानको दिव्य धाममा नै प्रविष्ट हुनुभयो। गोविन्द भगवान की अब कपिलदेव मुनिको साथमा गएर आफ्ना पतिदेव जब जङ्गलमा जानुभयो, कपिलदेव मुनि माताको नगिचमा गएर भन्नुहुन्छ मैत्रेयजीले विदुरजीलाई, पितरी प्रस्थिते रण्ये मातुः प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वासीद भगवान कपिलः किल।
जय हो।
जब कर्दमजी जङ्गलतर्फ अगाडि बढ्नुभयो, तत्पश्चातमा माताको कल्याणको निमित्त भनेर कपिलदेव मुनि बिन्दु सरोवरमा जानुभयो, जहाँ गएर देवहूतिलाई प्रणाम गर्नुभयो। उहाँको समीपमा गएर आफ्नो पुत्र आएको देखेर अत्यन्त प्रेमपूर्वक आलिङ्गन गर्नुहुन्छ। साक्षात् भगवान सन्तानको रूपमा प्राप्त गर्नुभयो र मातालाई अनेक प्रकारका ज्ञानहरू प्रदान गर्न लाग्नुभयो। जबसम्म यो विषय भन्ने चिजबाट टाढा हुँदैनौ नि माता, तबसम्म यो संसारबाट छुटकारा कदापि हुनेवाला छैन। विषय बन्धनबाट टाढा हुनु पर्यो। गरेका कार्यहरू भगवानमा अर्पित गर्न सकौँ, भगवानको निमित्त धर्मोपार्जनको निमित्त कर्महरू गर्न सकौँ। जबसम्म धर्मोपार्जनका निमित्त कर्महरू हुँदैनन् तबसम्म यो जीवन बेकार नै जाने हो माता। सुख दुःखको प्रवाह नगर्नुहोस्। सुख दुःख आउँछ जान्छ। यो तनलाई दुःख भयो भन्ने भाव कहिले नलिनुहोस्। आत्मा अजर छ, अमर छ, कहिले पनि दुःख र सुखको भागीदारी रहँदैन माता। विषयमा कहिल्यै पनि नडुब्नुहोस्, आसक्ति भाव नराख्नुहोस्। म र मेरो भन्ने भावलाई त्याग गरिदिनु भयो भने तपाईँलाई कहिल्यै पनि दुःख महसुस नै हुँदैन। शौचादि तत्त्वको चर्चा गर्दै पवित्रता तन सँगसँगै मन पवित्र हुन आवश्यक छ। गोविन्द भगवान की।
जय हो,
हामी तन भनेको शरीर त हरेक दिन धोइरहेका हुन्छौँ होइन, साबुन लगाउँदछौँ, स्याम्पू लगाउँदछौँ, अनेक प्रकारका चिजहरू लगाएर आफूलाई कसरी हुन्छ सुन्दर राम्रो राम्री बन्नु छ। तन सँगसँगै जबसम्म मन पवित्र रहँदैन तबसम्म भगवानको धाम, भगवानको कृपा हामीलाई प्राप्त हुनेवाला छैन। गोविन्द भगवान की।
जय हो।
तन जोगी के जोगी भैया, मन जोगी पो जोगी रे। विषयबाट जोगिनु पर्यो, तनले मात्र होइन। खरानी त घसौँला, राम्रा राम्रा वस्त्र लगाउँला, कमण्डलु भिराउँला, तर आसक्ति भावसँगै भिरेर हिँड्यो भने त्यो कमण्डलु बोक्नु, खरानी घस्नुको अर्थ केही पनि छैन। जबसम्म मन पवित्र रहँदैन तबसम्म हाम्रो गति राम्रो हुनेवाला छैन महाराज। सुख र दुःखबाट टाढा रहन सक्नु, विषय वासनामा आसक्ति भाव नआओस् तपाईँ हाम्रो जीवनमा। माता, जब यसरी अगाडि बढ्न सकियो भने कहिले पनि दुःख भोग्नु पर्दैन। भगवानले भन्नुहुन्छ, माता, भगवत प्राप्तिको लागि भक्तिलाई बढाउन जरुरी छ। मैले सुरुको दिनमा हिजो बिहानैको सत्रमा भनेको थिएँ, जबसम्म भक्तिको प्रवेश हुँदैन तबसम्म ज्ञानको उदय हुँदैन। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति रत्कर्ण रसायन कथा। जबसम्म हाम्रो मनले सतपात्रको सङ्ग गर्दैनौँ, हामीहरू भगवानको यजन गर्दैनौँ, भगवानका गुणगान गाउँदैनौँ, असत कर्मबाट टाढा रहँदैनौँ, भगवानका लीलाहरू सुन्नको लागि यी कानहरू यदि लालायित भएन भने त्यो कानहरू कान होइनन्। यी कानहरू लालायित बन्न सकौँ, हामीले बनाउनु पर्यो, मनद्वारा अराउनु पर्यो। तपाईँको मनले नअराइकन मैले कुनै पनि सामग्री टिप्न सक्दिनँ कि। पहिला तपाईँलाई तपाईँको मनले अराउनु पर्यो। मन भनेको भगवानको, मैले हिजो पनि भने नि, सूक्ष्माति सूक्ष्म रूपमा मेरो भगवानको वास छ तपाईँ हामी सबैको हृदयमा। त्यो भावलाई चिन्न सकौँ। यदि भगवानको त्यो भावलाई हामीहरू बिचमा भगवान हुनुहुन्छ, तपाईँ हाम्रो शरीरमा आगो बलिरहेको छ, थाहा छ होइन? जठर नाम गरेको अग्नि बलिरहेको छ। कुनै पनि चिजहरू नि गाडीभित्र आगो बलिरहेको हुन्छ, मान्नुहुन्छ? त्यही भएर मिस्टेक हुने बित्तिकै आगो लागि हुन्छ, भित्र आगो हुन्छ। यो हाम्रो शरीरमा पनि एउटा यो इन्जिन, इन्द्रियलाई चलायमान राख्ने एउटा यस्तो इन्जिनलाई चलायमान राखिरहेको छ, जठर नाम गरेको अग्नि, जसले हामीले खाएका चिजहरूलाई, राम्रो चिजलाई शक्तिको रूपमा सञ्चय गरिदिन्छ, नराम्रो चिजहरूलाई मलको रूपमा विश्रामतर्फ अगाडि बढाइदिन्छ। यो हाम्रो शरीरमै भइरहेको विषय हो। जबसम्म सत्कार्यको लागि तपाईँ हामी अगाडि बढ्दैनौँ, भक्तिलाई बढाउँदैनौँ, यदि तपाईँ हामी सबै चिजलाई छोडेर कान रसाइरहेको छ भगवानका लीलाहरूलाई सुन्न भनेदेखि सारा चिजहरूलाई बिर्सिदिएर श्रद्धा रति भक्ति अनुक्रमिष्यति। श्रद्धा बढ्दछ, भक्ति बढ्दछ, रति बढ्दछ। श्रद्धा गुरु वेदान्तादि वाक्यादि सुविश्वास इति श्रद्धा। गुरुका वचन, वेदान्तादि वचन, शास्त्रका वचनहरूलाई विश्वास राख्नु नै श्रद्धा हो। गोविन्द भगवान की
जय होस्।
श्रद्धा भक्ति बढ्दछ। जब तपाईँको हृदयमा भक्ति बढ्दछ नि, हिजो आउनुभयो, आज आउन मन लाग्यो, आजबाट भोलि, भोलिबाट पर्सि हुँदा हुँदै अनवरत रूपमा यो मार्ग कहिल्यै पनि अवरुद्ध नहोस्, कहिले पनि भक्ति मार्गबाट विचलित तपाईँ हामी बन्न नसकौँ, नपरोस्। भगवान्सँग यति कामना गर्नुहोस्। अनि श्रद्धा बढाउने, भक्ति बढाउने त्यो भाव तपाईँ हामीमा आयो भने अरू केही पनि सम्झनै पर्दैन। चित्तलाई एकाग्र गराउनुहोस्। जबसम्म तपाईँ हामी चित्तलाई एकाग्रता गराउन सक्दैनौँ नि, तबसम्म हिजै भनिसके, जितेन्द्रिय जितासन, इन्द्रियलाई जितौँ, आसनलाई जितौँ, सङ्घलाई जितौँ, सत्पात्रको मात्र सङ्गत गरौँ। खराब व्यक्तिको सङ्ग गर्यो भने खराब स्थानमा नै पुगिन्छ, राम्रो व्यक्तिको सङ्गत गर्दै गर्दा राम्रै स्थानमा पुगिन्छ, ज्ञान नै प्राप्त हुन्छ, अज्ञानता नष्ट नै भएर जान्छ। तसर्थ सत व्यक्तिको सङ्गत गरौँ, सत्सङ्गमा जाउँ। सत्सङ्गमा गए पश्चातमा ज्ञानको उदय हुन्छ, त्यही ज्ञानलाई आत्मबोध गरौँ र त्यही ज्ञानलाई हरेक पलमा प्रमाण सिद्ध गरौँ अथवा प्रयोग गरौँ र दुःखरूपी जन्जालबाट टाढा भएर रहन सकिन्छ। यसरी बताउँदै गर्दा देवहूतिले भन्नुहुन्छ, मैले के गर्न सक्दछु, मैले गर्ने कुरा के हो, त्यो कुरा मलाई जानकारी गराइदिनुहोस्, जसको कारणले गर्दा मैले तपाईँको स्वरूपलाई चिन्न सकौँ। तपाईँको स्वरूपलाई चिन्नको लागि मैले कस्तो भक्ति गर्नुपर्दछ त्यो कुरा मलाई बताउनुहोस्। योगको स्वरूप र अङ्गहरूको बारेमा मलाई जानकारी गराइदिनुहोस्। जब यसरी माताको वचन सुन्नुभयो, मैत्रीजीले भन्नुहुन्छ, हे विदुरजी, माताले यसरी नम्र भावले भनेको सुनेर भगवानले भन्नुहुन्छ, कपिलदेव मुनिले सांख्य भक्ति र योगको वर्णन गर्नुभयो र भन्नुहुन्छ, माता तपाईँले जब इन्द्रियलाई वशमा राख्नुहुन्छ, इन्द्रियलाई आफ्नो वशमा राख्नुहुन्छ, आसनलाई जित्नुहुन्छ भने भगवानमा निश्चल वृत्ति प्रारम्भ हुन्छ। इन्द्रियलाई जित्न सक्ने व्यक्तिहरूले भगवानलाई यथाशीघ्र प्राप्त गर्न सक्दछ। मनलाई भगवानमा अर्पित गर्न सकौँ, इन्द्रियलाई जितौँ र मनलाई भगवानलाई अर्पित गर्न सक्यो भनेदेखि धेरै परको विषय छैन माताश्री। भक्ति र मुक्ति प्राप्त गर्न सकिन्छ। भुक्तिम च मुक्तिम च दधासि नित्यम। मेरो भगवान यति भक्तवत्सल हुनुहुन्छ, केवल प्रेमले भगवानलाई म अज्ञानी छु, म हजुरको दास हुँ भनेर मात्र बोल्न सक्यो भने पनि भगवानले आफ्नो शरणमा लिनुहुन्छ। माताश्री, तपाईँ कति पनि चिन्तित नहुनुहोस्। यदि उसले आफूलाई भगवानमा समर्पित गर्दछ, भगवानको दास हुँ भन्ने भाव राख्दछ भने सायुज्य मुक्ति प्राप्त गर्न सक्दछ माता। अनि भगवानको दर्शन निरन्तर अनन्तकालसम्म उसले प्राप्त गरिरहन्छ। यदि विषय वासनामा लाग्यो भनेदेखि उसले नरकको यातना भोग्नु पर्दछ भने विषयलाई त्याग गरेर भगवानको अनन्य भक्त भएर भगवानको अनन्य भक्ति गर्दछ, श्रद्धापूर्वक भगवानको भजन गर्दछ भने केवल उनले यो संसारबाट बेडा पार लगाउन सक्छ महाराज। किनकि भगवानको भजनमा यति धेरै शक्ति छ कि वायु पनि मेरै नामले भाग्दछ। गोविन्द भगवान की सूर्यको तेज पनि मेरै कारणले, इन्द्रले पानी वर्षाउने पनि मेरै कारणले गर्दा हो, जलको तेज, अग्निको तेज पनि मेरै कारणले मात्र अगाडि बढ्दछ, मृत्यु पनि मेरै कारणले
जय हो।
यमराज मृत्युका दूत छन्, उनी पनि मेरै कारणले चल्ने गर्दछन्। तसर्थ भगवानमा यदि तन मन शुद्ध बनाएर भगवानको भजन गर्दछ, भगवानको नाम सङ्कीर्तन गर्दछ भने उसको जीवन सफल हुनेछ। उसमा तीव्रेण भक्ति योगेन, तीव्र छिटोभन्दा छिटो उसलाई भक्तिको प्रवेश हुन्छ र मनलाई स्थिर गराउन सक्दछ। मनलाई जबसम्म स्थिर गराउन सक्दैनौ तबसम्म भगवान प्राप्त गर्न सकिँदैन। र यही कारणले उसलाई पनि मन स्थिर हुन्छ र मन स्थिर भइसके पश्चातमा भगवानलाई प्राप्ति गर्न सक्दछ। कपिलदेव मुनि भन्नुहुन्छ मातालाई, अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुषः प्राकृतैर्गुणैः। माता, मैले यहाँलाई संक्षेपमा भक्तिको स्वरूपको चर्चा गरेँ। जबसम्म भक्तिलाई प्रवेश गराउँदैनौँ तबसम्म ज्ञानको उदय हुँदैन। भक्तिका मार्गहरू धेरै छन्। कसैले श्रवण गर्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य साख्यमात्मा निवेदनम। भगवानको कसैले गुण कीर्तनहरू श्रवण गरेर भगवानलाई भक्ति गर्नुहुन्छ, कसैले कीर्तन गर्नुहुन्छ, कसैले कथाहरूलाई श्रवण गर्नुहुन्छ, कसैले भगवानलाई ध्यान गरेर सम्झी मात्र रहनुहुन्छ, कसैले पाउको सेवा गर्नुहुन्छ, कसैले पूजाद्वारा भगवानलाई प्रसन्न गराउनुहुन्छ। जसरी गरे पनि भगवानको निमित्त, धर्मोपार्जनको निमित्त कर्म गर्न सक्नु पर्यो। यदि धर्मोपार्जनका निमित्त तपाईँ हामीले कर्म गर्यौँ भने जीवनमा कहिल्यै पनि दुःखको महसुस गर्नु पर्दैन। गोविन्द भगवान की। अब म तपाईँलाई सांख्य शास्त्रको सिद्धान्तको बारेमा जानकारी गराउँदछु।
जय होस्।
यहाँ भगवान ब्रह्माजीले सृष्टि गरे मध्ये तामसमा अहंकारबाट पञ्चतन्मात्रा अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्धको उत्पत्ति गर्नुभयो। 24वटा तत्त्वको विशेष चर्चा गर्नुभएको छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्त चतुष्करण र मन, बुद्धि, चित्त, अहंकार आदि गरेका तत्त्वहरूद्वारा निर्मित यो शरीर हो। यसलाई मोक्षको मार्गमा अगाडि बढाउनको निमित्त केवल तनलाई मात्र पवित्र बनाएर भएन, मनलाई पनि पवित्र बनाउन सक्नु पर्यो। मन पवित्र गर्न सक्यौँ पञ्च तन्मात्रा, पञ्चमहाभूत, अन्त चतुष्करण र 10 इन्द्रियद्वारा जब हामीहरूले प्राप्त गरेको यो शरीर छ, यसलाई मेरो भगवानको कृपाले मानव चोलाको रूपमा हामी आइपुगेका छौँ। यो सबै चिजलाई धारण गरेर हामी यहाँ आउँदै गर्दा यो एउटा 24 तत्त्वले निर्मित यो शरीर हो। यसलाई विशुद्ध भावले यो तत्त्वको एउटा मनन गरेर यसलाई आफ्नो वशमा राखेर आफ्नो इन्द्रियलाई दमन गरेर अगाडि यदि बढ्न सक्यो भनेदेखि जीवन धन्य हुने हो महाराज। तब मात्र जीवन धन्य हुनेछ, तब मात्र यो जीवन सार्थक रहनेछ। जीवन सार्थक तुल्याउनको लागि हरेक पल भगवानको यजन, पूजन र स्मरण गरोस्। यहाँ सांख्य योगको चर्चा र प्रकृति र पुरुष जीवनमा किन के का लागि यहाँ आयौँ भन्ने कुराको चर्चा गर्नुभएको छ, याद गर्नुहोला। यहाँ जब कपिलदेव मुनिले मातालाई भन्नुहुन्छ, माता शरीर जबसम्म रहिरहन्छ यहाँ जीव सुख र दुःखको भागीदारी भइरहन्छ। सुख र दुःखबाट कहिले पनि हामी विचलित हुनु भएन। सुख आउँछ जान्छ, गुणको लागि लिप्त कहिले नबनौँ। निर्गुण निराकार भगवानको वन्दना गरौँ, जो नाशवान छैन, जो सत्य छ, एक तत्त्व ब्रह्म तत्त्वको रूपमा रहनुभएको छ, जसको वन्दनाद्वारा जीवनलाई धन्य बनाउन सकिन्छ। महाराज कपिलदेव मुनिले माताजीलाई उपदेश दिँदै भन्नुहुन्छ, जब प्रकृति र पुरुषको विषयमा मोक्ष कसरी प्राप्त गर्ने, जीवनमा हामीहरूले प्रकृतिद्वारा गायन कार्यमा हामीहरूलाई अहङ्कारको उत्पन्न अहङ्कारकर्ताको रूपमा मानिरहेको छ, आइरहेको छ। त्यो अहङ्कार भावलाई परास्त पारेर सतभावलाई सतचित आनन्द स्वरूपको ध्यान गरेर जीवनलाई धन्य बनाउन सक्नुपर्दछ। पाप र पुण्यलाई छुट्याउन सक्ने मति छ तपाईँ हामीसँग। पाप र पुण्यलाई छुट्याउन सक्ने मति छ। सत र असतलाई विभेद छुट्याउन सक्ने तपाईँ हामी बिचमा त्यो मति छ, त्यो ज्ञान छ। यम नियमको साधनाद्वारा ती सबै चिजलाई परास्त गरेर अगाडि बढ्न सकियो भनेदेखि सर्वत्र वैराग्य प्राप्त हुन्छ। सर्वत्र वैराग्य प्राप्ति गर्नको लागि नै भगवान महाराज जो कपिलदेव मुनिले माताजीलाई बताउनुहुन्छ र ज्ञान प्राप्तिको लागि अष्टाङ्ग योग अत्यन्त आवश्यक छ। अष्टाङ्ग योग माताले भन्नुहुन्छ, अष्टाङ्ग योगको बारेमा पनि चर्चा गरिदिनुहोस्। 8वटा योग छन्, जस्तै यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान र समाधि। यो 8वटा योग छ। यम भनेको के हो? अहिंसा सत्यास्तेय ब्रह्मचर्य परिग्रह इति यमः। अहिंसा, हिंसा रहितको जीवन यापन गर्नुहोस्। हिंसा हामीले हिंसा गरे होइन, हामीलाई हिंसा गर्ने छ, याद गर्नुहोला। सात्विकी भावलाई आत्मसात गरौँ। सात्विकी भावबाट कहिल्यै पनि विचलित नबनौँ। प्राणी मात्रमा दया भाव राखौँ। प्राणी मात्रमा दया भाव भएन भने नि एकपटक सम्झिनुहोस् त, तपाईँ हामीलाई सामान्य चोट लाग्दै गर्दाखेरि कति दुख्दछ, कति पीडा हुन्छ, कति रुन्छौँ, कराउँदछौँ। तपाईँ हाम्रा सन्तानलाई चोट लाग्दै गर्दा तपाईँ हामी कति विक्षिप्त हुन्छौँ। तर ती प्राणीहरूको नि आफ्ना परिवार छ। अहिंसा, सत्य बोलौँ, सत्यबाट कहिले पनि डगमगाउनु भएन। सत्यम वद, साँचो बोल्नुहोस्। असत्कर्म कहिल्यै नगर्नुहोस्। शास्त्रले निन्दित गरेको कर्मबाट टाढा रहनुहोस्। जुन चिज शास्त्रले निन्दित गरेको छ त्यो चिजबाट टाढा रहनुहोस्, जीवन धन्य हुनेछ। अनि आस्तेय, अरूको देखेर यो मलाई चाहियो भन्ने भाव कहिले नराख्नुहोस्। खराब विचार कहिल्यै तपाईँको हृदयमा प्रवेश नहोस्। खराब विचार माने तपाईँको सम्पत्ति देखेर अरूले रिस डाहा गरेर चोरी गर्ने भाव कहिले पनि मनमा नआओस्। यसले आज र भोलिसम्मलाई असर गर्दछ। याद गर्नुहोला, नियमको कुरा गर्दैछु, यमको कुरा गर्दैछु, अष्टाङ्ग योगको चर्चा गर्दैछौँ। माता देवहूतिलाई कपिलदेव मुनिले बताइरहनु भएको छ, यता विदुरजीलाई मैत्री ऋषिले श्रवण गराइरहनु भएको छ। यही प्रसङ्ग हो। अनि ब्रह्मचर्यको पालना गरौँ। ब्रह्मचर्यबाट कहिले पनि हामी यो नियमबाट, ब्रह्मचर्यबाट टाढा नबसौँ। ब्रह्मचर्यत्व ग्रहण गर्ने व्यक्तिमा त्यो तेज, त्यो ऊर्जा, त्यो शक्ति प्राप्त भइरहेको हुन्छ। ब्रह्मचर्यलाई पालना गरौँ। अनि अपरिग्रह, लिन मात्र होइन दिन पनि जान्नु पर्यो। गोविन्द भगवान की
जय हो।
लिने अनि दिने, दान दिनु र लिनु आवश्यक छ। यो यम भयो। अब नियम के हो? नियम शौच, सन्तोष, तपः, स्वाध्याय, ईश्वरीय चिन्ता, यी 5 प्रकारको नियम हो। जबसम्म तपाईँ हामीमा पवित्रता भएन भने, अघि मैले भने नि, शरीरलाई राम्रो लुगा चाहिन्छ, साबुन लगाउँदछौँ, सफा राख्दछौँ, तर जबसम्म तपाईँको मन पवित्रता रहँदैन तबसम्म तपाईँले भगवत त्यो अनुरागी अथवा भगवानको त्यो दिव्य दर्शन प्राप्त गर्न सकिँदैन। यी अष्टाङ्ग योग हो, मुक्तिको लागि यो साधना हो। शौच भनेको पवित्रता, पवित्रता भाव रहोस्। अनि सन्तोष, तपाईँसँग जे छ त्यसमा सन्तोष भाव राख्नुहोस्। अरूको देखेर केही पनि पाइँदैन सज्जनवृन्द। यहाँ लेखेर लिएर आएका छौँ, कति धन, कति दौलत, कति खर खजाना, कहिलेसम्मको आयु, कस्तो परिवार, सबै चिज यहाँ लेखेर लिएर आएका छौँ, देखेर पाइँदैन वाला छैन यहाँ। तपाईसँग जे छ त्यसमा सन्तोष भाव राख्नुहोस्, जति छ पर्याप्त छ भन्ने भाव बोध गर्नुहोस्, मनन गर्नुहोस्। नभएको चिज हेर्नुहुन्छ, अरूकाको धेरै देख्नुहोला, त्यो देख्दै गर्दाखेरि तपाईँको आफ्नै मन दुख्ने हो। सन्तोषी सधैँ सुखी हुन्छ, असन्तोषी सधैँ दुःखी नै हुन्छ। सन्तोषी भाव राख्नुहोस्, तपस्या गर्नुहोस्, भगवानको वन्दना गर्नुहोस्, ध्यान गर्नुहोस्, ध्यानी बनौँ, साधना गरौँ। आजकल धेरै समस्या आएको छ नि समाजमा। हाम्रो योग छैन, आसन छैन, प्राणायाम छैन, ध्यान छैन, साधना छैन, अनि डिप्रेसनका शिकार भइरहेका छौँ। डिप्रेसन भएका व्यक्तिहरू आजकल अत्यन्त घर घरमा जस्तो भइसकेको छ। कारण के भन्दा न परिवारसँगको ग्यादरिङ छ, न परिवारसँगको सहकार्य छ, न परिवारलाई समय दिन्छ, न कतै नयाँ ठाउँमा यसो प्रकृतिसँग नजिक हुन चाहन्छ, न आफन्तहरूसँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छ। केवल घरमा बस्छ, ल्यापटप, मोबाइल के चलाउने हो चलाउँछ, बस्छ, एक्लै बस्छ, उसलाई बाहिरी दुनियाँको वास्तै छैन। धेरै सोच्ने, ध्यान छैन, योग छैन, साधना छैन, गरे काम केही पनि बन्दैन, अनि चिन्ताले फेरि के हुन्छ, डिप्रेसनमै लैजान्छ। जबसम्म हामी योग, ध्यान, आसन, तपस्या, कुनै पनि चिज तत्कालमा पाइन्छ नसोच्नुहोस्, त्यसको लागि साधना चाहिन्छ, तपस्या चाहिन्छ। जबसम्म तपाईँ तपमा पुग्नुहुन्न, तपस्या गर्नुहुन्न, साधना गर्नुहुन्न, तपाईँले कुनै पनि चिजलाई प्राप्त गर्नेवाला हुनुहुन्न। अनि अध्ययन, अध्ययन जीवनको लागि अपरिहार्य विषय हो। अध्ययन गरौँ, ईश्वरीय चिन्तन गरौँ, भगवानमा समर्पित हौँ, भगवानको स्वरूपको अनुसन्धान, हामी भगवानको स्वरूपको चिन्तन गरौँ, ध्यान गरौँ, उहाँलाई वन्दना गरौँ। ईश्वरीय चिन्तन तपाईँ हाम्रो जीवनमा भएन भने नि बेकारमै जानेछ जीवन। यी पाँच प्रकारका चिजलाई नियम भनिन्छ। अनि आसन, स्थिर सुखम आसनम। हामी जहाँ बस्दछौँ स्थिरसँग, सजिलोसँग सुखासनमा बसौँ। बस्दै गर्दा अटस मटस भयो, हलचल मात्र भयो भने तपाईँको इन्द्रियहरू बसमा हुँदैनन्। जब इन्द्रिय बसमा रहेन भने त्यो साधना कामै लाग्दैन। एकचित्त किन हुनु पर्यो? जबसम्म चित्त एकाग्र हुँदैन नि, तस्मात् एकेन मनसा भगवान सात्वताम पतिम श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। एकाग्र मनले भगवानको यजन गरौँ, कीर्तन गरौँ, मनन गरौँ, वन्दना गर्न सक्यौँ भनेदेखि जीवन धन्य हुने हो सज्जनवृन्द। मनलाई एकाग्र भावमा परिणत गरौँ। अनि जुन आसनमा बस्दा तपाईलाई सजिलो हुन्छ नि, जुन आसनमा बस्दा तपाईलाई सहजताको महसुस हुन्छ, त्यही आसनमा बस्नुहोस्, तर आसनलाई स्थिर राख्नुहोस्। अनि अब प्राणायाम, प्राणायाम याद गर्नुहोला, पूरक, कुम्भक र रेचक। हामी प्राणायाम त पक्कै गर्छौँ। त्यसमा प्राणायामको विनियोग गरिसके पश्चातमा सास लिँदै गर्दाखेरि पनि गायत्री मन्त्र जपोस्, अनि बीचमा फेरि दुई पटक गायत्री मन्त्र जपोस्, चार पटक गायत्री मन्त्र जपोस्, अनि दुई पटक लगाएर छोडोस्। तान्दा पनि जपोस्, रोक्दाखेरि पनि जपोस् र छोड्दाखेरि पनि गायत्री मन्त्र जपोस्। पूरक, रेचक र कुम्भक। जति धेरै तपाईँले सासलाई रोक्न सक्नुभयो नि, त्यति धेरै तपाईँ हेल्दी, तपाईँमा त्यो एउटा शक्तिको प्राप्ति हुन्छ, सुस्वास्थ्य बढ्दै जान्छ। अब अहिले हाम्रो धर्मशास्त्रले भनेका कुराहरूलाई खासै वास्ता गरिन्न, अनि पैसा तिरेर 2-5 हजारको ओपिडी कार्ड लिएर गएर पैसा खर्च गरेर डाक्टरले चाहिँ योग गर्नुहोस् भन भनेदेखि चाहिँ अनि हामी गर्न तयार हुन्छौँ। निःशुल्क प्राप्त भएको चिजलाई खासै महत्त्व दिइँदैन र क्या। गोविन्द भगवान की
जय हो।
प्राणायाम गरौँ अनि धारण, राम्रो चिजलाई धारण गरौँ है। प्रत्याहार भनेको इन्द्रियलाई दमन गरौँ, विषयबाट हटाउँ। यो आँखाले राम्रै चिज अरू अरू चिजहरू हेर्ला, कानले नराम्रो चिजहरू सुन्न खोज्ला, मुखले खान नहुने चिजहरू खान खोज्ला, हातले सेवाभन्दा बाहेक अरू चिजमा चाहिँ हातहरू लाग्लान्। तीर्थ जानको लागि बनेको पाउ तीर्थभन्दा बढी अन्त जान खोज्ला। इन्द्रियलाई विषय वासनाबाट हटाउँ, प्रत्याहार। धारण, भगवानको त्यो विग्रहको स्वरूपलाई नि, भगवानको त्यो विग्रहलाई हृदयमा धारण गरौँ, भगवानको त्यो स्वरूपलाई हृदयमा धारण गरौँ। यत्र तत्र सर्वत्र मेरो भगवान हुनुहुन्छ भन्ने भावलाई बोध गरौँ। पात पनि हल्लिँदैन सज्जनवृन्द भगवानको कृपा भएन भने। गोविन्द भगवान की भक्तवत्सल भगवान की पात पनि हल्लिँदैन यदि भगवानको कृपा रहेन भने।
जय हो। जय हो।
भगवानलाई हृदयमा सजाउँ र समाधि भनेको सबै चिजलाई त्याग गरिदिएर केवल भगवानमा नै आफूलाई समर्पित गरौँ। सबै चिज अब मेरो कोही पनि छैन, केही पनि छैन, सम्पूर्ण चिज मेरो भगवानको हो। मैले के लिएर आएको थिएँ, के लान्छु, मलाई जे जति दिनुभएको छ भगवानले दिनुभएको हो, मसँग जे छ त्यो मेरो भगवानकै कृपाले भएको हो। त्यो दिव्य छटाको ध्यान गरेर भगवानमै समर्पित होस्। यति गर्न सक्यौँ भने जीवनमा कहिल्यै पनि फर्केर हेर्नु पर्दैन। भगवानको त्यो दिव्य लोकको प्राप्ति हुन्छ, भगवानको दिव्य त्यो सायुज्यता प्राप्ति हुन्छ। भगवानको हामी वैकुण्ठ लोक भन्दछौँ, भगवानको लोकमा पनि सारूप्य भगवानको जस्तै रूप हुने, सायुज्य भगवानको समीपमा बस्न पाउने धेरै प्रकारका लोकहरू छन्। त्यही लोकको अनुयायी बन्न सक्दछौँ। तसर्थ यहाँहरूलाई निवेदन के हो भने हामी जे जति कर्म गर्दछौँ, जस्तो प्रकारका कर्महरू गर्दछौँ, एकचित्त भावले, नम्र भावले भगवानको सेवा गरेर जीवनलाई धन्य बनाऊ, भगवानको अनुरागी, भगवानको अनुयायी बनाऊ, भगवानलाई हृदयमा सजाउँ, भगवानको वन्दना गरौँ, जीवन धन्य हुनेछ। गोविन्द भगवान की
जय हो।